अपवर्त्य। अब यो अपवर्त्य भनेको के हो त भन्दाखेरि कुनै पनि संख्यालाई प्राकृतिक संख्याहरूसँग गुणन गर्दा आउने गुणनफललाई नै त्यस संख्याका अपवर्त्य भनिन्छ भनेछ। अब अपवर्त्य एउटा त भयो प्राकृतिक संख्या, त्यो भनेको चाहिँ एकबाट सुरु हुन्छ र अपवर्त्य भनेको चाहिँ सामान्य भाषामा कुनै पनि संख्याको टेबल अर्थात् गुणनफल भनेर बुझ्न सक्नुहुन्छ। अब आउनुहोस् हामीले 3का अपवर्त्यहरूलाई लेखेर हेरौँ। अब 3लाई प्राकृतिक संख्यासँग गुणन गर्न भनेको छ भनेपछि 3लाई प्राकृतिक संख्या 1बाट सुरु हुन्छ। 3 एकानी 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पञ्चे 15। अब तपाईहरुलाई प्रश्न सोध्न सक्छ 3का 15 सम्मका अपवर्त्यहरू लेख्नुहोस् भनेर सोध्न सक्छ, अथवा 3का 15 सम्मका अपवर्त्यहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेर सोध्यो भने चाहिँ अब यसलाई सूचीकरण विधिबाट लेख्दाखेरि 3, 6, 9, 12, 15 यसरी चाहिँ तपाईहरुले आन्सर गर्नुपर्ने हुन्छ। यो सूचीकरण विधि हो र यो चाहिँ 3का अपवर्त्य हुन्। यसरी चाहिँ तपाईहरुले अपवर्त्य निकाल्न सक्नुहुन्छ।